Back to Saigi Mummy Vlog. आजको रेसिपी के हो मम्मी?
आजको रेसिपी चाहिँ बङ्गुरको मासुमा चाहिँ लामोवाला बोडी छ नि, लामोवाला बोडीलाई चाहिँ त्यसलाई बिचमा आधी बनाएर लामो लामो सलक सलक नै लाउने, अनि त्यसमा रक्ति पनि हुन्छ। कस्तो हुन्छ, सो फर्स्ट टाइम हो मैले पनि बनाएको। खाएपछि मात्र थाहा हुन्छ गाइस।
यो भिडियोलाई लाइक गरिदिनु होला, हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला।
ल, बङ्गुरको मासुको रेसिपी आउँदैछ गाइस। मैले चाहिँ करङको मासु ल्याइसकेको छु। ए, यस्तो छ बङ्गुरको मासु। यसमा चाहिँ मैले चाहिँ आज चाहिँ यो बोडी पनि लामो लामो वालै मिसाएर चाहिँ पकाउने छु, कस्तो हुन्छ। अनि यसमा लाउनुलाई चाहिँ टमाटर छ, लसुन छ, केलाउनु चाहिँ एकदम गाह्रो हुन्छ, यो लोकल मिठो चाहिँ हुन्छ। म चाहिँ यसलाई चाहिँ यो बोक्रासँगै लाउँछु जस्तो लाग्दैछ मलाई, अल्छी लागेर केलाउनु। अनि यहाँ प्याज, खोर्सानी, यसमा म रक्ति पनि लाउँछु। रक्ति पनि लिएको थिएँ, कता छ, यहाँ रहेछ। रक्ति पनि लाएर चाहिँ रक्ति बोडीको रेसिपी आज। मासु चाहिँ पिस हुँदैछ। मासुको भाउ पनि बढेछ है गाइस, 500 रुपियाँ किलो भएछ। यो चाहिँ कराई बसाइसकेँ। मासु यस्तो भएको हुनाले, बोसो नभएको हुनाले चाहिँ तेल लगाएको है गाइस मैले चाहिँ। एकछिन छोपेर चाहिँ चलाउँछु। यहाँ केलाएको बोडी छ, म चाहिँ यसरी यति यति बनाएर चाहिँ लगाइदिन्छु। यस्तो लामो लामो छ, यो चाहिँ यत्तिकै लगाइदिन्छु म बङ्गुरको मासुमा आज। कस्तो चाहिँ हुँदो रहेछ। एकछिन छोपेपछि चाहिँ अब चाहिँ मजाले यो कराईमा पनि टाँसिँदैन रहेछ क्या। लाउने बित्तिकै चलायो भने चाहिँ सबै टाँसिएर हैरान बनाउँछ। कस्तो राम्रो हो नटाँसिकन। ल, आज लामो लामो यस्तै खाने हो गाइस। यो चाहिँ भ्याराको मासु है, यसलाई चाहिँ आज उसिन्छु म कुकरमा लगाएर। मसलाहरू सबै यहीँ लाउँछु अनि उसिन्छु। मेरो पनि आयो प्याज छेप्पी लगाइदिएँ। यो लसुन चाहिँ डल्लै लगाइदिन्छु, टमाटर लगाइदिन्छु, टिमुर लगाइदिएँ, यो पिसेको धुलो मसला, बेसार, पानी लगाइदिन्छु अलिअलि। यो पानी के भएर आयो? यति जति पानी लगाएर चाहिँ सिटी लाउँछु, 3-4 सिटी। यो चाहिँ रेडी भयो यसको। बेसार लगाइदिएँ, नुन लगाइदिएँ। एकछिन। मसलाहरू टमाटर लगाएर चाहिँ सबै मजाले पाकेर चाहिँ रेडी भयो। अब म यसमा चाहिँ बोडी लगाइदिन्छु। यसरी
धेरै बोडी पो छ त।
यो बोडी मिठो हुन्छ बोसो र मासुभन्दा। वाउ, पाक्न लाग्यो, यस्तो मिठो देखियो कि वाउ, के भन्नु अब यो त नखाइ नै मिठो भइसक्यो यहाँ हेर्दै हेर्दै।
मलाई पो भोक लाग्यो।
लगाइदिन्छु है त। रक्ती मासु रक्ती बोडी कस्तो चाहिँ हुँदो रहेछ है फर्स्ट टाइम है मेरो पनि यहाँ गाइज यो।
फर्स्ट टाइम मैले खाएको जस्तो लाग्यो त बोडी।
फर्स्ट टाइम बोडीमा उयो रक्ती लगाएको त खाएको छ नि।
रक्ती नलाएको चाहिँ खाएको। यहाँ अलिकति रक्ती छ बोडीको।
ल अब यसलाई चाहिँ छोपिदिउँ फेरि। होस्। ल अब चाहिँ पाकेर चाहिँ खानालाई चाहिँ तयारी भयो। लामो लामोवाला बोडी। स्कुल जानको लागि चाहिँ रेडी भएर हतार हतार खाँदैछ। आज चाहिँ छिटो पाकेको हुनाले चाहिँ यसरी मासुको ग्रेभीसँग खानु पाएर उसको गिजा हाँसिरहेको छ। नभए सधैँ चाहिँ जहिले पनि बिच्किँदै जान्छ, बिहान मात्र मासु पकाउँछ भनेर। आएर चाहिँ खानु पायो अनि हाँस्दै खाँदैछ। हेर मोटु। ल कस्तो छ बोडी? लामो लामो देखाउँछ, लामो हो, लामो लामो लगाएको, सानो सानो भइगयो क्या हो। ल मिठो छ? हेर दाल पनि त्यस्तो लिएर आएछ फेरि मोटु। अब चाहिँ खानाहरू रेडी भयो। यो चाहिँ अघि पकाएको सुँगुरको मासु र बोडी। यहाँ चाहिँ भेडाको मासु यस्तो भयो उसिनेको। यहाँ चाहिँ मकैको चामल र उसिनाको भात मिसाएर, मकैको चामल पनि सेतै थियो त्यही भएर त्यति देखिएन मकैको भात जस्तो। यहाँ चाहिँ लट्टेको साग, यहाँ चाहिँ मुलाको अचार, अकबरे अनि चाहिँ प्याज। अब चाहिँ आज चाहिँ हामी चाहिँ दुईजना मात्र अहिले चाहिँ खाने भयो। चाहिँ स्कुल अफिस भएको हुनाले चाहिँ सबै खाएर गइसकेको हुन्छ। हामी चाहिँ अन्तिममा यसरी खान्छौँ। लसुन डल्लै, बोडी लामो लामो बोडी नै खाने हो धेरै आज त। लामो बोडीबाट चाहिँ सुरु गरेँ। कस्तो भयो है त भात र बोडी। दामी भएको। यसरी मिठो हुँदो रहेछ हौ बोडी त। दुई बाइट।
मैले चाहिँ थपेको है गाइस, फेरि मिठो भएछ, थपेर खाँदैछु फेरि। सादा मिठो पो भएछ। Finish. Thank you for watching.